यदि कसैले तपाईँ हामीहरूलाई I hate you भन्यो भने हाम्रो प्रतिक्रिया कस्तो हुन्छ त? हामी कस्तो फिलिङ गर्छौँ त? यदि कसैले तपाईँ हामीहरूलाई I hate you भन्यो भने हाम्रो प्रतिक्रिया कस्तो हुन्छ त? हामी कस्तो फिलिङ गर्छौँ त? त्यस्तै किसिमबाट आएर यदि कसैले तपाईँ हामीहरूलाई I love you, I believe in you, तपाईँले राम्रो गर्दै हुनुहुन्छ भनेर भन्यो भने हाम्रो प्रतिक्रिया कस्तो हुन्छ? हामी कस्तो फिलिङ गर्छौँ त? जब कसैले तपाईँ हामीहरूलाई I hate you भन्छ भने हाम्रो मन दुख्छ, हामी के गर्छौँ? रिसाउँछौँ र हाम्रो इमोसनल कन्डिसनै चेन्ज हुन्छ। हामी उस्तै पऱ्यो भने दिनभरि एउटा ओभर थिङ्किङ मोडमा गइरहेका हुन्छौँ। त्यस्तै किसिमबाट आएर यदि कसैले तपाईँ हामीहरूलाई I love you, I believe in you, तपाईँले राम्रो गर्दै हुनुहुन्छ भनेर भन्यो भने हाम्रो मन खुसी हुन्छ, हाम्रो फेसमा एउटा छुट्टै किसिमको स्माइलिङ भइरहेको हुन्छ। किनकि शब्दमा यति धेरै पावर र शक्ति हुन्छ कि एउटा शब्दले कसैलाई आसमानमा पुर्याउँछ भने त्यही एउटा शब्दले कसैलाई जमिनमा पनि गिराउँछ। शब्दमा यति धेरै पावर र शक्ति हुन्छ कि यदि शब्दमा पावर र शक्ति नहुने भएको भए हामीहरू मन्दिरका ढोकाहरू धाउँथेनौँ होला। हामीहरूलाई हरेक ती चाडबाडमा दिइने आशीर्वादहरूको कुनै महत्त्व हुँदैन थियो होला। किनकि शब्दमा यति धेरै पावर र शक्ति हुन्छ कि एउटा शब्दले कसैलाई आसमानमा पुर्याउँछ भने त्यही एउटा शब्दले कसैलाई जमिनमा पनि गिराउँछ। जब कसैले तपाईँ हामीहरूलाई I hate you भन्छ भने हाम्रो मन के हुन्छ? दुख्छ, हामीहरू रिसाउँछौँ, हाम्रो इमोसनल कन्डिसनै चेन्ज हुन्छ। त्यहीँनिर यदि कसैले तपाईँ हामीहरूलाई I love you, I believe in you, तपाईँले राम्रो गर्दै हुनुहुन्छ भनेर भन्छ भने हाम्रो मन खुसी हुन्छ, हामीहरू हाम्रो फेसमा एउटा छुट्टै किसिमको स्माइलिङ भइरहेको हुन्छ। तर इन्ट्रेस्टिङ कुरा, जब कसैले हामीहरूलाई I hate you भन्छ भने हामीहरू के गर्छौँ? त्यसलाई तुरुन्त बिलिभ गर्छौँ, एक्सेप्ट गर्छौँ, विश्वास गर्छौँ, जसले गर्दा हामीलाई रिस उठ्छ, हाम्रो इमोसनल कन्डिसन के हुन्छ? चेन्ज हुन्छ। हामी त्यो नेगेटिभ कुरालाई प्रश्न पनि गर्दैनौँ, किन कसरी भनेर प्रश्न पनि गर्दैनौँ, क्वेसन पनि सोध्दैनौँ। तर जब कसैले हामीहरूलाई I love you, I believe in you, तपाईँले राम्रो गर्दै हुनुहुन्छ भनेर हाम्रो बारेमा प्रशंसा गर्छ भने त्यो पोजिटिभ भाइब्समा हामीहरू के गर्छौँ? शङ्का गर्छौँ, डाउट गर्छौँ र क्वेसन सोध्छौँ, किन, कसरी, तपाईँले कतै किडिङ गर्दै त हुनुहुन्न, ए साँच्चै हो र? यस्तो के गर्छौँ हामी? प्रश्न सोध्ने गर्दछौँ। जब कसैले तपाईँ हामीहरूलाई I hate you भनेर नेगेटिभ वर्ड युज गर्छ भने त्यो बेलामा तपाईँ हाम्रो के हुन्छ? इमोसनल कन्डिसन चेन्ज हुन्छ। विचार गर्नुहोस् त, एउटा कसैले बोलेको नेगेटिभ वर्डले तपाईँ हाम्रो एउटा इमोसनल कन्डिसन चेन्ज हुन्छ भने तपाईँ हामीहरूले दिनौँ आफ्नो बारेमा बोल्ने ती नेगेटिभ वर्ड्सहरू, हरेक दिन तपाईँ हामीहरूले आफ्नो बारेमा बोल्ने ती नेगेटिभ वर्ड्सहरू, नेगेटिभ शब्दहरूले हाम्रो फ्युचरलाई कति चेन्ज गरिरहेको होला। किनकि नेगेटिभ वर्ड्सहरू, जब हामी नेगेटिभ शब्दहरू बोल्छौँ, नेगेटिभ कुराहरू गर्छौँ, त्यो नेगेटिभ कुराहरू, नेगेटिभ शब्दहरूले हाम्रो दिमागमा नेगेटिभ भाइब्रेसन पठाइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँ हामीहरूले आफ्नो वरिपरि पनि त्यस्तै नेगेटिभ सिचुएसनलाई एट्र्याक्ट गर्दै गइरहेका हुन्छौँ। जब तपाईँ हामीहरूले पोजिटिभ कुराहरू गर्छौँ, पोजिटिभ वर्ड्सहरू युज गर्छौँ भने त्यो बेलामा ती पोजिटिभ शब्दहरूले, पोजिटिभ वर्ड्सहरूले हाम्रो दिमागमा पोजिटिभ भाइब्रेसन पठाइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँ हामीहरूले आफ्नो वरिपरि पनि त्यस्तै पोजिटिभ सिचुएसनलाई के गर्छौँ? एट्र्याक्ट गर्दै गइरहेका हुन्छौँ। किनकि मानिसको शरीर एउटा त्यस्तो सर्भाइभल मोडमा बनेको हुन्छ जहाँ नेगेटिभ कुराहरूलाई चाँडै एक्सेप्ट गर्न ट्रेन्ड हुन्छ र हामीहरू नेगेटिभ कुराहरूलाई के गर्छौँ? चाँडै पोइन्ट आउट गर्छौँ। कसैले बोलेको एउटा नेगेटिभ वर्ड्सले तपाईँ हामीहरूको एउटा इमोसनल कन्डिसनै चेन्ज हुन्छ भने हामीहरूले प्रत्येक दिन बोल्ने ती नेगेटिभ वर्डहरूले हाम्रो फ्युचरलाई कति चेन्ज गरेको होला। त्यसै कारणले गर्दाखेरि हामीहरू जति सक्दो धेरै पोजिटिभ वर्ड्सहरू युज गरौँ, पोजिटिभ कुराहरू गरौँ र आफ्नो वरिपरि पोजिटिभ सिचुएसनलाई के गरौँ? एट्र्याक्ट गर्दै जाउँ। जस्तो उदाहरणको लागि यदि कसैले तपाईँलाई म यो काम गर्न सक्दिनँ, मसँग क्यापेसिटी छैन, I can't do it भनेर भन्नुहुन्छ भने के तपाईँले त्यो मानिसलाई जिम्मेवारीमूलक कामहरू, एउटा रेस्पोन्सिबिलिटी भएका कामहरू हस्तान्तरण गर्नुहुन्छ, गर्न लगाउनुहुन्छ? अवश्य पनि लगाउनु हुँदैन। त्यसै कारणले गर्दाखेरि जब हामीहरूले आफ्नै बारेमा म यो गर्दिनँ, म यो गर्न सक्दिनँ, मसँग यो क्यापेसिटी छैन भन्ने जस्ता नेगेटिभ कुराहरू, नेगेटिभ वर्ड्सहरू युज गर्छौँ भने हाम्रो वरिपरि आफ्नो लाइफ ग्रोथको लागि चाहिने अपर्च्युनिटीहरू के हुन्छन्? आउन छोड्छन्। हामीहरू आफ्नो पर्सनल डेभलपमेन्टका लागि चाहिने जुन अपर्च्युनिटीहरू हुन्छन् तिनीहरूलाई गुमाउँदै जान्छौँ र आफ्नो जीवनमा सफल हुनको लागि चाहिने बाटाहरू के गर्छौँ, रोक्दै जान्छौँ। त्यसै कारणले गर्दाखेरि आफ्नो जीवनमा पोजिटिभ वर्ड्सहरू बढी युज गरौँ, पोजिटिभ शब्दहरू युज गरौँ र आफ्नो जीवनलाई सफलताको बाटोमा अगाडि हिँड्नको लागि चाहिने अपर्च्युनिटीहरू, सिचुएसनहरूलाई एट्र्याक्सन गर्दै जाउँ। आफू पनि सफल हौँ र आफूसँग जोडिएका मानिसहरूलाई पनि सफलताको बाटोमा सँगै लिएर अगाडि हिँडौँ। किनकि शब्दमा यति धेरै पावर र शक्ति हुन्छ कि एउटा शब्दले कसैलाई आसमानमा पुर्याउँछ भने त्यही एउटा शब्दले कसैलाई जमिनमा पनि गिराउँछ। आजलाई यति नै, फेरि अर्को भिडियोमा कुरा गरौँला। Have a nice day, see you again, bye bye.